सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, नेपाल प्रशस्त पर्यटकीय सम्भावना बोकेको मुलुक हो। यहाँ प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक लगायत पर्यटकीय सम्भावना बोकेका प्रशस्त ठाउँहरू छन्। तर तिनीहरूको जसरी प्रवर्धन हुनु पर्थ्यो त्यसरी हुन नसकेको कुराहरू पनि नउठेका भने होइनन्। साथै नयाँ गन्तव्यमा पर्यटकलाई आकर्षण गर्न सक्ने कार्यक्रमहरू सञ्चालन गर्न नसकेको आरोप पनि त्यस क्षेत्रमा काम गर्नेहरूलाई लाग्दै आएको छ। नेपालको पर्यटन प्रवर्धनमा सरकार, निजी क्षेत्र तथा नागरिक समाजको भूमिका महत्वपूर्ण हुन्छ। आज हामी नेपालमा पर्यटकीय सम्भावना, त्यसमा पनि साहसिक तथा पर्यटनको अवस्थाबारे कुराकानी गर्दैछौं। यसका लागि हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी फुर्वा ग्याल्जेन शेर्पा। शेर्पाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, लामो समयदेखि पर्यटन क्षेत्रमा लागिराख्नु भएको छ र त्यस क्षेत्रमा काम गर्ने संस्थाहरूमा पनि यहाँ नेतृत्वदायी भूमिकामा रहेर काम गर्नुभयो। पर्वतारोहण संघ भयो, ट्रेकिङ एजेन्सी अर्थात् टानमा पनि, नेपाल वायु सेवा निगममा पनि, होइन, पर्यटन बोर्डको पनि बोर्ड सदस्य भएर पनि काम गरिसक्नु भएको छ। लामो अनुभव छ, होइन। यो क्षेत्रमा काम गर्दै गर्दाखेरि नेपालको पर्यटन व्यवसाय अहिले कुन गतिमा गइरहेको छ, यहाँको अनुभव के छ?
हजुर धन्यवाद। यो एकदमै राम्रो क्वेसन तपाईँले प्रश्न राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले तपाईँको रेडियो, अब नेपालको चाहिँ एकमात्र रेडियो नेपाल, तपाईँको यत्रो चाहिँ ठुलो च्यानल मार्फत मेरो आफ्नो कुराहरू राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोता महानुभावहरूलाई मेरो चाहिँ शुभ बिहानी भन्न चाहन्छु। र तपाईँको क्वेसन कुरा, जिज्ञासा कुरामा म मेरो धारणा, अब नेपालको पर्यटन एउटा त्यस्तो चाहिँ पिलर हो, यसले नेपालको टोटल इकोनोमीलाई चाहिँ धान्नमा ठुलो मद्दत पुऱ्याउँछ।
हजुर
किनकि यो टुरिज्म इन्डस्ट्री यस्तो इन्डस्ट्री हो, यो चाहिँ यसले नेपालको सबै भूभागलाई समेटेको छ र नेपालका सबै तबका मानिसहरू, सबै वाक अफ the life भन्छ नि होइन, सबै चाहिँ प्रकारका मानिसहरू क्या।
हजुर
अब यसमा अलिकति धनी वर्ग, मध्यम वर्ग र गरिब वर्ग, हामी सबै नेपालीहरू चाहिँ यसमा अट्ने खालका र यसमा समाहित हुने खालका र यो व्यवसाय, यो उद्योग मार्फत चाहिँ सबैले लाभ दिन सक्ने खालको उद्योग हुनाले यसले आफ्नै किसिमले चाहिँ काम गरिरहेछ, फड्को मारिरहेछ होइन, विकास गरिरहेछ। तर अब एउटा कुरा के हो भने अब विकास चाहिँ जुन हिसाबमा हुनुपर्ने त्यति हुन सकेको छैन, त्यो सत्य कुरा हो। र यसलाई अब हामीले क्रमशः अब हामीले अरूलाई दोष लाउनु भन्दा हिजोको दिनमा भएन, राम्रो भएन भन्नुभन्दा नि हिजो जे जतिले गरे, जसले गरे, यो इन्डस्ट्री, यो उद्योगको लागि चाहिँ विकासको लागि जो जति राख्नुभयो, जो जे गरे उहाँहरूलाई हामीले धन्यवाद, thanks र एप्रिसिएट गर्नुपर्छ। र एट the same अब हाम्रो कानुनी जिम्मेवारी हो, अब हामीले गर्नुपर्छ। हामीले हिजोको तितो कुरा, हिजोको चाहिँ कमी कमजोरीलाई हामीले बुझेर अब हामीले हाम्रा विवेक, हाम्रो बल, हाम्रो विवेक, हाम्रो क्षमता सबै चाहिँ यो इन्डस्ट्रीको हितको लागि, यसको चाहिँ उत्थानको लागि, यसको प्रवर्धनको लागि प्रयोग गर्नुपर्छ।
हजुर
जति यो इन्डस्ट्रीबाट सबैले मनाके फाइदा लिन सक्छ र यसले चाहिँ राज्यको विकासमा विशेष भूमिका निर्वाह गर्न सकौँ भन्ने चाहिँ मेरो विचार छ।
हजुर। यसै विगतमा केही राजनीतिक कारण देशमा भएको द्वन्द्व, त्यसपछि चाहिँ भूकम्पका कुराहरू आए, होइन, त्यसपछि कोरोनाले गर्दाखेरि आफ्नो लयमा बढ्दै गरेको चाहिँ अगाडि बढ्दै गरेको पर्यटन व्यवसाय कि धराप परेको भन्ने कुराहरू यहाँहरूबाटै अथवा यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूबाट आइरहँदाखेरि पछिल्लो समय यी सङ्कटहरूबाट हामी मुक्त भइसकेका छौँ। यो मुक्त भइरहँदाखेरि पर्यटन व्यवसाय तग्निन सकेको छ कि छैन?
होइन, तपाईँले सही कुरा राख्नुभयो। यो पर्यटन व्यवसाय भनेको चाहिँ यति सेन्सिटिभ व्यवसाय हो क्या, यो संसारभरि, हामी कहाँ मात्र होइन क्या, संसारमा कुनै पनि कुनामा अथवा कुनै पनि एउटा ठुलो चाहिँ घटना दुर्घटना भयो भने त्यसले हामीलाई असर पारिहाल्दो रहेछ क्या।
हजुर
विशेष गरी हाम्रो चाहिँ देशको चाहिँ पर्यटन उद्योगको कुराहरू यसले असर त सबै परिहाल्छ। अब जस्तै भनौँ न, कोभिडको असर हामीलाई हान्यो, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब यो छ नि, अब त्यहाँका इकोनोमी क्राइसिसको कुरा आउँछ होइन, त्यसले पनि हामीलाई असर पार्छ। कुनै अन्तर्राष्ट्रिय स्तरको द्वन्द्व, अब त्यहाँका चाहिँ झगडाले त्यसले पनि हामीलाई असर पार्छ। र कुनै पनि ठाउँमा कुनै घटना घट्यो भने त्यसले हामीलाई डाइरेक्ट असर पर्ने क्या।
हजुर
र सँगसँगै अब हाम्रो पोलिटिकली हिजोको दिनमा चाहिँ जुन एउटा चाहिँ पोलिटिकली हाम्रो यहाँ चाहिँ अनस्टेबिलिटी थियो होइन, त्यसले पनि हामीलाई असर पार्यो। र त्यसले गर्दाखेरि हामीले हाम्रो पर्यटन व्यवसायलाई, उद्योगलाई जुन रूपमा हामीले अगाडि बढाउनु पर्यो त्यो सकिरहेको थिएनौँ, सकेनौँ पनि।
हजुर
र हामी धेरै अगाडि फड्को मार्नु पर्थ्यौँ, सकेनौँ, किनकि हाम्रै छिमेकी देशहरू धेरै अगाडि बढिसकेको अवस्था छ। भनौँ न, हामी त यो विशेष गरी चाहिँ पर्वतीय पर्यटनको कुरा जान्छु। नेपालको पर्यटनको सुरुवात चाहिँ पर्वतीय पर्यटनबाट सुरु भएको र पर्वतीय पर्यटनको मुख्य हामी चाहिँ लिडरै हौँ के।
हजुर
हामी कहाँ अब पर्वतीय पर्यटन सुरु भएको हामी कहाँ 60 अब 6 दशक नागिसक्यो होइन। अब तपाईँको हामीले सुरु गरे बखत चीनमा, चीनको तिब्बतमा, इन्डियामा, भुटानमा, पाकिस्तानमा कहीँ पनि सुरु भएको थिएन क्या। हामीले यहाँ सुरु गऱ्यौँ, हाम्रो मानिसहरूले सुरु गरे, लर्निङ बाई डुइङ बाहिर भने हामी कहाँ त हामी नेपालीहरूको त हाम्रो परम्परा छ नि, हाम्रो संस्कृति छ नि, हाम्रो चाहिँ यहाँका चाहिँ रीतिरिवाज छ नि होइन।
हजुर
हाम्रो आफ्नै एक किसिमको चाहिँ नेपालीहरूको महान आफ्नै किसिमको चाहिँ हाम्रो आफ्नो अब बोली व्यवहार होइन, हाम्रो आफ्नै किसिमको चाहिँ गर्विलो हामीले गर्व गर्ने खालको हाम्रो संस्कृति छ नि। हामी त जहिले पनि भन्छौँ कि अब अतिथि देव बाबा भन्छौँ नि हामी होइन, चाहिँ अब अतिथि भनेको पाहुना भनेको हामीले भगवान् सरह ट्रिट रेस्पेक्ट गर्छौँ नि।
हजुर
त्यो अर्थमा हामीले पाहुनालाई जहिले पनि सत्कार गऱ्यौँ कि हामीले सत्कार गर्ने एउटा परम्परा छ नि। त्यसले गर्दाखेरि हिजोको दिनमा हामी कहाँ चाहिँ एउटा स्कुल, एउटा युनिभर्सिटी, एउटा इन्स्टिट्युट नभइकन पनि हाम्रो एउटा हामी सबै नेपालीको चाहिँ मिजासिलो, हामी हाँस्ने, अरूलाई सेवा गर्ने, राम्रो दृष्टिले हेर्ने हाम्रो एकदम ठुलो संस्कार छ नि त। हाम्रो पूर्व पश्चिम नेपाल जहाँ पनि हाम्रो संस्कार छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ यो पर्यटकहरूलाई हामीले चाहिँ अतिथि सत्कार दिन सक्यौँ क्या, हामीले नपढिकन पनि लर्निङ बाई डुइङ भए पनि। त्यसले गर्दाखेरि विदेशीहरूले नेपालमा आएर खुबै रमाउन थाले। सुरुको दिनमा थोरै सङ्ख्यामा आए पनि उनीहरूले ओहो नेपाल यति राम्रो छ, यहाँका मानिसहरू यति राम्रो छन्, यहाँ चाहिँ संस्कृतिले परिपूर्ण विविध संस्कृति, यहाँ चाहिँ सामाजिक विविधता, यहाँ त हुन्छ नि अब यहाँ त विभिन्न हामी कहाँ नपाएको केही पनि छैन क्या।
हजुर
यी कुराहरू चाहिँ पस्कन हाम्रो मानिसहरूले चाहिँ जानी नजानी गरे क्या, जानी नजानी गरे। त्यो अर्थमा हामी सफल भयौँ। त्यो पछि चाहिँ अब सबै हाम्रो विशेष गरी चाहिँ टिबेट, इन्डिया, भुटान, पाकिस्तानका मानिसहरूले हामीलाई बोलाए। हामीले ती ठाउँहरूमा गएर सिकायौँ क्या, अहिले सिकायौँ। ती ठाउँमा चाहिँ त्यहाँको ट्रेकिङ, माउन्टेनियरिङ, अन्य चाहिँ टुरिज्मका उसमा उहाँले कसरी चाहिँ सत्कार गर्ने त्यो कुराहरू हामीले गएर सिकायौँ कि। अब अहिले हुँदा हुँदा उनीहरूले हामीभन्दा अगाडि फर्काउन थालिसकेको छ क्या।
हजुर
भरे उनीहरूले चाहिँ अलिकति चाहिँ अब राज्य पनि लागे, व्यवसाय पनि लागे। अब हामी कहाँ चाहिँ हामी चाहिँ यहाँ अलिकति चाहिँ बिचमा विकासको क्रम अलिकति हुनुपर्थ्यो। अब राजनैतिक एउटा अस्थिरता नि, पोलिटिकल इन्स्टेबिलिटी पनि हामी कहाँ भए अलि लामो समय त्यो लियो होइन। त्यसले गर्दा पनि बडो विभिन्न चाहिँ घटनाक्रम, संसारभरिको घटनाक्रमले पनि हामीलाई अझ पछाडि पार्यो। अब हिजोको दिनमा चाहिँ त्यो कमी कमजोरीलाई हामीले त्यसलाई चाहिँ एउटा चाहिँ अपर्च्युनिटीको रूपमा लिएर अब हामीले चाहिँ अब अगाडि बढेर अगाडि बढ्नुपर्ने छ। अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अब अहिले चाहिँ अब यो हामीले चाहिँ वास्तवमा हामी हाम्रो पनि काम हो जिम्मा, हामी व्यवसायीहरूको काम हो, हामीले बन्नुपर्छ क्या।
हजुर
हामीले चाहिँ अब मन्त्री होइन, म अझै जोड्न चाहन्छु म, किनकि हाम्रो पनि कमजोरी हो यसमा, हामीले बन्नुपर्छ क्या।
यहाँले यो भनिरहँदै मैले जोडिहालेँ यसै। हजुर हजुर हजुर
यो अब हामी व्यवसायीहरूको पनि काम हो, हामी व्यवसायी संस्थामा बस्ने साथीहरूको पनि काम हो। हामीले चाहिँ हाम्रो चाहिँ विभागीय मन्त्रालय र अब जस्तै अब पर्यटन मन्त्रालय चाहिँ हाम्रो विभागीय मन्त्रालय होइन, मन्त्रालयमा जो आए पनि उहाँसँग बसेर ठुलो टेबलमा बसेर सबै स्टेक होल्डर बसेर हामीले चाहिँ उहाँलाई सल्लाह सुझाव दिनुपर्ने थुप्रै काम गर्नु बाँकी छ नि त। ती कामहरूमा हामी अलिक चुकेका हौँ होइन। अबको दिनमा चाहिँ अब हामीले त्यसलाई चाहिँ पछि नपरिकन हामीले चाहिँ टाइममै त्यसलाई बुझेर अब यसलाई चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढाउन सक्यौँ भने, अब हिजोको कमी कमी नसोची हामी त्यो गर्न सक्यौँ भने चाहिँ हामी यो पर्यटन इन्डस्ट्रीलाई धेरै अगाडि बढाउन सक्छौँ। र अब हामीले यहाँबाट थुप्रै यो देश विकासको लागि मनाके चाहिँ आम्दानी हुने किसिमको काम गर्न सक्छौँ।
हजुर चाहिँ यहाँले भनेकै कुरालाई मैले जोड्न खोजेँ।
हजुर,
पर्यटकीय कुरा गर्ने हो भने, पर्यटनको कुरा गर्ने हो भने हिजोको दिनमा हामीले चाहिँ धार्मिक पर्यटकहरू बढी हुन्थे। त्यसै नेपालका तीर्थयात्रुहरू चाहिँ भारततर्फ जाने, भारतका नेपालमा आउने, त्यसलाई खासै हामीले पर्यटकको रूपमा त्यसरी हेर्न सकेका थिएनौँ। खास गरेर पर्वतीय पर्यटकका कुराहरूलाई विदेशी तेस्रो मुलुकभन्दा अथवा युरोपियन मुलुकहरूलाई आएर हामी बढी पर्यटक उहाँहरूलाई चाहिँ पर्यटकको परिभाषामा राख्थ्यौँ होइन। त्यसको परिभाषा पनि समयअनुसार परिवर्तन हुँदै गएको छ। पर्यटनको कुरा गर्दाखेरि नेपालमा हिजोको तुलनामा विदेशी पर्यटकहरू आउने संख्या बढेको छ कि अथवा घटेको छ? किनभने अहिले पछिल्लो समयमा चाहिँ नेपालीहरू पनि त पर्वतारोहण गर्न लागिसकेको अवस्था छ। के देखिन्छ यहाँको अवस्था, त्यो क्षेत्रको अवस्था के छ?
होइन, निश्चित रूपमा विदेशी पर्यटकको सङ्ख्या चाहिँ अब विशेष गरी संसारमा दुईटा चाहिँ टुरिज्म इन्डस्ट्रीको विकास बढी भएको छ।
हजुर
त्यो के एउटा के हो भने माउन्टेन टुरिज्म, एउटा चाहिँ ओसियन के वाटर टुरिज्म। एउटा चाहिँ समुद्रमा खेलिने, खोलामा खेलिने, खोला नालामा होइन, नदीहरूमा खेलिने एउटा चाहिँ अब त्यहाँ गएर रम्ने चाहिँ एउटा उद्योग हो पर्यटन उद्योग। अर्को चाहिँ हिमाली क्षेत्र र हिमाली भूभागमा भेगमा गएर चाहिँ मनोरञ्जन लिने अरू पर्यटक।
अब हामी कहाँ त समुद्र छैन नि हामी कहाँ, त्यो अर्थमा चाहिँ हामी कहाँ चाहिँ वर्तमान हाम्रै यो माउन्टेन टुरिज्म नै हो।
हजुर
माउन्टेन टुरिज्म को चाहिँ विकास धेरै भएको छ, पहिलेभन्दा अफकोर्स धेरै नै सङ्ख्यामा बढेको छ। हामीले अझै पस्कन सकेनौँ, हामीले चिन्न सकेनौँ हिमाललाई होइन। हिमाल त हिमालय भन्छ, त्यही अहिले चाहिँ सगरमाथा, अन्नपूर्ण, एभरेस्ट मात्र भन्छौँ नि होइन, त्यति होइन नि।
हजुर
यो त तपाईँको हिमाल त पूर्वमा चाहिँ कञ्चनजङ्घाकोदेखि चाहिँ उता पश्चिममा, सुदूरपश्चिम उता अफिस साइबरसम्म चाहिँ एकदम ह्युज एरिया छ नि हाम्रो हिमालको। ती हिमालहरूलाई हामीले चाहिँ राम्रोसँग चाहिँ त्यसको अध्ययन गरेर त्यसलाई चाहिँ हामीले चाहिँ संसारमा राख्न सकिरहेको अवस्था छैन क्या। र त्यो अवस्था भइहाल्यो पनि फेरि हामी कहाँ चाहिँ एउटा रोड एक्सेस छैन, एउटा चाहिँ त्यो ठाउँमा पुग्नको लागि चाहिँ गन्तव्यसम्म पुग्नको लागि चाहिँ एउटा चाहिँ एक्सेसको पनि प्रपर हामी कहाँ छैन। यी सबै कुराहरू विकास गर्न नसकेको कारणले गर्दाखेरि हामीले सकेनौँ। तर यद्यपि स्टिल हामी कहाँ the number of the people त्यो ठाउँहरूमा चाहिँ घुम्नको लागि चाहिँ आउने सङ्ख्या बढिरहेको छ। यो सफिसियन्ट होइन, इनफ होइन, यसलाई हामीले अझै डबलिङ गर्न सक्छौँ, ट्रिपलिङ गर्न सक्छौँ। तर जस पहिलेभन्दा कम्पेरिटिभली अब सङ्ख्या चाहिँ बढिरहेकै हो। अब अल्दो अब यो सङ्ख्या चाहिँ सफिसियन्ट होइन, तर अब वायर अब तपाईँले अघि चाहिँ यो चाहिँ रिलिजियस चाहिँ टुरिज्म कुरा गर्नुभयो, माउन्टेन र ओसियन वाटर पछि चाहिँ अर्को एकदम स्ट्रङ भनेको कल्चर नै हो।
हजुर
फेरि अहिले कल्चरल टुरिज्म भनेको संसारभरिका सबै देशहरूमा अहिले सबैभन्दा ठुलो चाहिँ व्यापक रूपमा विकास भइरहेको चाहिँ कल्चरल टुरिज्म हो। कल्चरल टुरिज्मभित्र चाहिँ रिलिजियस पनि भयो। हामी कहाँ त झन् तपाईँको यो हेर्नुहोस् न, धार्मिक यो सांस्कृतिक सम्पदा त हामीको संसारकै एउटा चाहिँ एक अनुपम नमुनाको रूपमा छ हामी कहाँ। अब बुद्धको जन्मथलै यहाँ, अब पशुपतिनाथको कुराहरू तपाईँ हेर्नुहोस् न, अब इन्डियनहरूलाई, भारतीयहरूलाई अथवा संसारभरिका हिन्दूहरूको लागि चाहिँ नेपालको पशुपति ठुलो के हुन सक्छ होइन। माथि त तपाईँको एवं रूपमा
तर हामीसँग त्यसको रेकर्ड छैन नि, कति पर्यटकहरू आउनुभयो होइन, कति तीर्थहरू आउनुभयो होइन।
होइन, यो यही कुरा छ। अहिले चाहिँ मेरो बिचमा नेपाल पर्यटन बोर्डले रेकर्ड त प्रपरली राख्न खोजिरहेछ। अब यो हामी कहाँ चाहिँ यो ओपन बोर्डर छ नि हाम्रो चाहिँ इन्डिया भारतसँग चाहिँ ओपनली आउट हुने ठाउँ।
हजुर
अब धेरै कोहीले त्यहाँ प्रपरली चाहिँ डाटा पनि नहोला होइन, इन्ट्री भन्दाखेरि अब भारतीयहरू त्यतिकै आउनु पाउने भए हामी त्यतिकै जान पाउँछौँ होइन। ती अर्थमा चाहिँ अब त्यसको प्रपरली डाटा तर कुनै दिन आउँछ, हामी त्यो कुनै कुरा गरिरहेको छौँ, हामी कुरा गर्छौँ। अब डाटा त सबैले राख्नु पर्यो, किनकि अब पशुपति चाहिँ भारतबाट अथवा कुनै पनि संसारका देशबाट चाहिँ यहाँ चाहिँ पशुपति दर्शन गर्न आउनेहरू त पर्यटक नै हो नि। उनीहरू यहाँ 2 दिन, 3 दिन, 4 दिन, 5 दिन बस्छ नि होइन। ती बस्ने क्रममा त उहाँहरूले त पर्यटकीय रूपमा यहाँ आएर चाहिँ पशुपतिको दर्शन त गरिरहेको छ नि, त्यसैको लागि मुख्य उद्देश्य हो।
हजुर
त्यो पछि उहाँहरू त्यो होटलमा युज गर्छन्, खर्च गर्छन्, किनमेल गर्छन्, अन्य ठाउँहरू घुम्न जान्छन् होइन। अब त्यो त हाम्रो लागि त पर्यटक भन्दाखेरि यो चाहिँ म्यासिभ नम्बरमा आउँछ यो रिलिजियस पर्यटक भनेको।
हजुर हजुर
अब जस्तै मुक्तिनाथको कुरा गरौँ, जनकपुरको कुरा गरौँ, लुम्बिनीको कुरा गरौँ, बौद्धनाथ स्वयम्भूनाथको कुरा गरौँ, यी ठाउँहरूमा त तपाईँको विश्वभरका चाहिँ बौद्ध धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूको त व्यापक चाहिँ एकदम ह्युज स्केलमा उहाँहरू आउनुहुन्छ नि होइन। त्यो चाहिँ त्यसको चाहिँ इफेक्ट, त्यसको एफर्टकै नेपालको टुरिज्म को चाहिँ इन्डस्ट्रीमा र यहाँको चाहिँ हाम्रो चाहिँ हामीले आम्दानी गर्ने चाहिँ स्रोतको हिसाबमा त यो ह्युज छ नि, भयङ्कर ठुलो छ नि।
हजुर
त्यो अर्थमा यसले पनि भयङ्कर ठुलो चाहिँ इन्डस्ट्रीमा यसले ठुलो टेवा पुऱ्याइरहेको छ र यसको विकास अझै योभन्दा पनि सशक्त ढङ्गमा गर्नुपर्छ र अझै व्यवस्थित ढङ्गबाट गर्नुपर्छ भनेर भन्न चाहन्छु।
हजुर। विश्वकै अग्लो शिखर सगरमाथादेखि ठुला ठुला शिखरहरू नेपालमा पर्छन् होइन, हिमी श्रृङ्खला नेपालमा पर्छन्। तर पछिल्लो समय जुन जलवायु परिवर्तन भइरहेको छ त्यसले पनि असर गर्दैछ।
हजुर,
यसरी नै परिवर्तन हुँदै जाने हो भने हाम्रो पर्वतीय पर्वतारोहणको अवस्था के कस्तो होला अथवा माउन्टेन टुरिज्म अलिकति रिस्कमा पर्ने हो कि भन्ने कुराहरू पनि उठिरहेका छन् पछिल्लो समय।
यो एकदमै अहिलेको चाहिँ अत्यन्तै इम्पोर्टेन्ट इस्यु हो यो होइन। यसमा सबैको चासो छ। संसारभरिका चाहिँ आरोही, पर्वतारोही, अल्पाइनलाई पुज्ने, अल्पाइनलाई मन पराउने, त्यहाँ गएर रमाउने मानिसहरूको लागि एकदमै महत्त्वपूर्ण चासोको विषय छ। सबैले कुरा गर्छन्, लेखहरू पनि आइरहेको हुन्छ होइन। तर अब यसमा म चाहिँ विशेष गरी हिमालकै काखमा जन्मेको, सगरमाथाको कुनामा त्यहाँ लुक्ला भन्ने चौधरी भन्ने ठाउँ छ, त्यहाँ जन्मेको।
हजुर
त्यहाँबाट माथि चाहिँ 3800 मिटर खुम्जुङ भन्ने सबभन्दा अग्लो गाउँ छ, ठुलो गाउँ, त्यहाँ चाहिँ अध्ययन मैले स्कुल त्यहाँ पढेको र त्यहाँबाट पछि चाहिँ यो मेरो अध्ययन सँगसँगै मैले चाहिँ आफ्नो व्यवसायलाई पनि सम्हालेर लिन थालेँ, व्यवसाय गर्न थालेँ। यीहरूमा मैले चाहिँ हिमाल र हिमालको त्यहाँको पर्वतीय पर्यटनको चाहिँ गतिविधि, त्यहाँको वातावरण, सबै कुराहरू चाहिँ सानैदेखि आजभन्दा चाहिँ 45 वर्ष 50 वर्ष पहिलेदेखि नै मैले हेरिरहेको छु, ध्यान दिइरहेको छु, होइन, देखिरहेको छु, त्यसको घटनाक्रम, विकासक्रम, यी सबै कुराहरू हेरिरहेको छु क्या। अब वातावरणको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ जब म सानो थिएँ, 40-45 वर्ष पहिले म सानो हुने बेलामा म त्यहाँ अध्ययन गर्दाखेरि मैले देखेको छु क्या, त्यतिखेरको इन्भाइरोमेन्ट, अहिलेको इन्भाइरोमेन्ट।
हजुर
त्यतिखेर चाहिँ मोटामोटी हामी सानो हुने बेलामा चाहिँ अधिकांश त्यतिखेर चाहिँ आगो दाउरा नै युज हुन्थ्यो, खाना आगोमै पकाउँथ्यो। यो ट्राभल ट्रेकिङ गर्न आउने हिमाल चढ्ने मान्छेहरूले चाहिँ त्यहाँकै रुख दाउरा रुख काटेर दाउरामै आगो पकाइन्थ्यो होइन, खाना पकाइन्थे। एवं रूपमा त्यतिखेर घर बनाउँदाखेरि पनि त्यही दाउरा रुख डालिन्थ्यो होइन। एवं रूपमा जङ्गल मोटामोटी टोटली डिफोरेस्टेड भइसकेको थियो क्या खुम्बुमा।
हजुर हजुर
अब खुम्बुको मात्रै एउटा यो लाग सबै ठाउँमा लागु हुन्छ फेरि। अनि पछि हामी त्यहाँ हुँदा हुँदै राष्ट्रिय निकुञ्ज पछि त्यहाँ लागु भयो। अहिले नेपालको सबै चाहिँ यो पर्वतीय पर्यटकीय गन्तव्य स्थलहरू चाहिँ राष्ट्रिय निकुञ्जले चाहिँ कभर गरेको छ। अनि हामी सानो हुँदाखेरि त्यहाँको राष्ट्रिय निकुञ्ज एउटा वार्डन साहब आउनुभएको थियो, उहाँ मिङमा सेवा हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई प्रत्येक शनिबार रुख रोप्नको लागि जानुहुन्थ्यो क्या। अहिले खुम्बुमा जति ठुलो जङ्गल छ तीमध्ये मेरो पनि रुख हुन्छ, हामीले रोप्यौँ।
हजुर
अब अहिले खुम्बुमा मात्र नभए त्यो होल सगरमाथा चाहिँ बफर जोन भन्छ होइन, त्यो संरक्षण क्षेत्र छ, त्योभित्र चाहिँ अहिले घना जङ्गल भइसकेको छ क्या। अब अहिले चाहिँ इन्भाइरोमेन्टली चाहिँ वन जङ्गलको कुरा गर्दाखेरि त्यो ठाउँमा पहिलेभन्दा विकास भइसकेको छ। तर वेयर एज त्यो ट्रेकर्सको सङ्ख्या त्यतिखेर थोरै थियो, अहिले सङ्ख्या बढेको छ। र बढे पनि ट्रेकर्सहरूको सङ्ख्या र हिमाल चढ्न आउने टोटल टुरिस्टको सङ्ख्या भनेको सगरमाथा क्षेत्रभित्र चाहिँ एक वर्षमा 60 देखि 80 हजार पर्यटक त्यहाँ ट्राभल गर्ने गरेका छन्।
हजुर
र अब मैले दुई तिन ठाउँमा बनाएको छु क्या। अब अहिले चाहिँ क्वेसन उठाएको छ, यो विदेशी पर्यटकहरूको सङ्ख्या अलिक धेरै भयो हुनाले त्यहाँ चाहिँ अलिक प्रदूषित भयो हो कि, त्यसले चाहिँ त्यहाँको टुरिज्मलाई असर पार्यो हो कि, त्यसैले नै त्यहाँको चाहिँ हिमतलहरूमा असर पार्यो हो कि, त्यहाँको चाहिँ आइस मेल्ट भयो हो कि, हिउँ पर्न छोड्यो हो कि भन्ने क्वेसन गरिरहेको छ क्या। अब यहाँ चाहिँ दोधार भएको छ कि यहाँ चाहिँ अलिकति कन्ट्रोभर्सी, यहाँ अलिकति भएको छ, कन्ट्रोभर्सी पनि होइन, तर यहाँ चाहिँ अलिकति हामी यहीँ नै अलिकति कन्फ्युजनमा छौँ। अब म उदाहरणको लागि म युरोपमा गएँ होइन, युरोपको फ्रान्समा छ यो युनेस्को भन्छौँ हाम्रो राष्ट्रिय निकुञ्जले क्या, वन मन्त्रालयले हामी युनेस्को अन्डरमा छौँ, उसको चाहिँ मापदण्ड पालन हुनुपर्छ, उसको त्यो नियम काम गर्नुपर्छ भनेर भन्छौँ हामी।
हजुर हजुर
तर भएर युनेस्को अफिस चाहिँ हेड अफिस चाहिँ फ्रान्समा पेरिस होइन, त्यो फ्रान्सको चाहिँ माथि हिमाल छ, त्यहाँ पनि हाम्रो जस्तै हिमाल छ। युरोपको चाहिँ यो सबभन्दा ठुलो अग्लो हिमाल चाहिँ माउन्ट ब्लङ्क भन्ने त्यही फ्रान्समा छ। त्यो माउन्ट ब्लङ्कको ठ्याक्कै भने स्यामुनी भन्ने ठाउँ छ क्या। त्यही स्यामुनी भन्ने ठाउँमा चाहिँ स्यामुनी भन्ने ठाउँ पनि ठुलो एरिया पनि होइन छ। हाम्रो सगरमाथा क्षेत्र जति पनि सगरमाथा क्षेत्रको अलि सानो एउटा एरिया जति हो, त्यो ठाउँमा वर्षेनी चाहिँ झन्डै 24-25 लाख विदेशी आउँदो रहेछ क्या।
हजुर
अब 24-25 लाख विदेशी आउने ठाउँमा ती ठाउँमा गयो भने मैले हेरेँ, ती ठाउँको सबै डाँडा काँडाका त्यो रुखहरू फालेर चाहिँ त्यहाँ चाहिँ स्की खेल्ने ठाउँ ग्राउन्ड बनाएको छ। ती ठाउँको डाँडा काँडा सबै ठाउँमा गाडीको बाटो बनाएर गाडीहरू कुद्छन्। हुँदा हुँदा अन्डरग्राउन्ड त्यहाँबाट ट्रेन लगाएर चाहिँ सबैतिर चाहिँ ट्रेनमा वरपर गर्छन्। अब त्यहाँ चाहिँ साह्रो साधनको रूपमा युज गर्छन्। हुँदा हुँदा त्यो माउन्ट ब्लङ्क भनेको सबैभन्दा अग्लो हिमाल हो त्यो युरोपको। त्यसको ठ्याक्कै मुनि त्यो माउन्ट ब्लङ्क हिमालबाट बग्ने चाहिँ ग्लेसियर छ क्या, त्यहीँबाट त्यसको हिम नदी भन्छौँ नि होइन।
हजुर
त्यो हिम नदीको मुनि चाहिँ एक किलोमिटरभन्दा लामो चाहिँ तल मुनि चाहिँ अन्डरग्राउन्ड के पासकै त्यो मुनि चाहिँ टनल बनाएको छ त्यो ग्लेसियर मुनि। र उनीहरू भित्रभित्र माथि हिमालको कुनासम्म त्यो मुनि अन्डर टनल खोजेर माथि ग्लेसियर छ क्या त्यहाँ मान्छेहरू त्यहाँ। उनीहरू त्यो सौँ वर्षदेखि त्यो विकास भइरहेछ, विकास गरिरहेछ। र नेपाल फ्रान्सको पर्यटनको जिडिपीमा त्यसले ठुलो योगदान पुऱ्याएको छ यो ठाउँले क्या। अब वेयरएज त्यहाँ चाहिँ करोडौँ 25 लाख चाहिँ त्यहाँ वर्षको जान्छ, हामी कहाँ 1 लाख पनि जाँदैन, 60,000 देखि 70-80 हजार।
हजुर
अब त्यहाँ चाहिँ हिउँ पनि प्रशस्त परिरहेछ होइन, स्की त्यतिकै खेलिरहेछन्, सफा इन्भाइरोमेन्ट सफा छ। तर हामी कहाँ यहाँ 60 देखि 80 हजार आउँदाखेरि चाहिँ यहाँको टुरिज्मले यहाँको इन्भाइरोमेन्ट बिगाऱ्यो भनेर चाहिँ एक किसिमको ब्लेम छ क्या। मैले बुझ्न सकिरहेको छैन क्या त्यो बादले। अब मेरो चाहिँ काम, म चाहिँ वन मन्त्रालयसँग, राष्ट्रिय निकुञ्जसँग, यो चाहिँ वातावरणसँग सम्बन्धित विभिन्न संस्थाहरू छन् उहाँहरूसँग बसेर अब यसको निचोड निकाल्नु पऱ्यो, यो खास के हो त, यो केले गर्दाखेरि यहाँ भएको छ कि भन्ने कुरा छ। एउटा चाहिँ मेरो काम मेरो त्यहाँ, मेरो अर्को पनि मैले देखाएको छु कि मेरो चाहिँ अब रेडियो कार्यक्रम मार्फत म चाहिँ
मैले यिन जोडिहालेँ सर, फुर्वा सर, यिन जोडिहालेँ किनभने नेपाल पर्वतारोहण संघको निर्वाचन पनि हुँदैछ, यहाँले अध्यक्षको उम्मेद्वार पनि घोषणा गर्नुभएको छ।
होइन, म एउटा कुरा चाहिँ म जोडिहाल्न चाहन्छु तपाईँलाई।
हजुर
अझै यो के छ भने यो इन्भाइरोमेन्टसँग चाहिँ सम्बन्धित भएको विभिन्न संस्थाहरू छ नि, मेरो उहाँहरूसँग पनि फेरि एउटा चाहिँ मेरो आग्रह छ, अनुरोध छ।
हजुर
अब नेपालमा नेपालको वातावरण बिग्रियो, हिमालको हिउँ पग्ले, आइसहरू चाहिँ पग्ले, चट्टानहरू खस्न थाल्यो भन्ने कुरा छ नि। अब यसमा चाहिँ यहाँको इन्भाइरोमेन्टसँग काम धेरै चाहिँ संस्थाहरूले चाहिँ विभिन्न काम गरिरहनु भएको छ होइन। म उहाँलाई एकदम रेस्पेक्ट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँले धेरै काम गर्नुभयो। तर अब यहाँ जति करोडौँ लगानी गरे पनि, जति संस्थाले काम गरे पनि, जति चाहिँ ठुलो चाहिँ प्रतिवेदन तयार भए पनि, जति ठुलो अध्ययन गरे पनि, तर हिमालमा हिमताल फुट्नु त छोडेन नि होइन। अब पहिरो आउन त छोडेन नि माथि होइन, त्यहाँबाट फ्लड आउन त छोडेन, मान्छेको चाहिँ घर बग्न त छोडेन, गाउँ बग्न त छोडेन, मान्छेको ज्यान जान त छोडेन नि। यो त प्रत्येक वर्ष भइरहेछ, तर किन भइरहेछ त?
हजुर
र हाम्रो चाहिँ यहाँ अध्ययन गरेका अहिलेसम्म रिपोर्टहरूले किन चाहिँ त्यो प्रभावकारी रूपमा चाहिँ त्यो रोक्न सकेन त? यो कुरा इस्यु हो। अब मेरो इस्यु उदाहरण चाहिँ म चाहिँ भोलिको दिनमा उहाँहरूसँग बसेर म अनुरोध गर्न चाहन्छु, अब चाहिँ नेपालको सबै हिमाली भेगहरूमा गएर कतिवटा हिमताल छ, कतिवटा ती ठाउँमा तालहरू छन्, लेकहरू छन्, त्यो त सबै थाहा छ नि। ती लेकहरूमा गएर, त्यही ठाउँमा गएर, त्यही ठाउँमा स्थानमा गएर चाहिँ हामीले त्यहाँको प्रपर अध्ययन गर्न सक्यौँ र त्यो लेकको चाहिँ क्षेत्रफल कति हो, गहिराइ कति हो, लम्बाइ कति हो, पानीको आयतन कति छ, त्यसको वरिपरि आइस कति छ, आइस खस्न सक्छ छैन, त्यो सबै अध्ययन गऱ्यो भने त हामीले चाहिँ फुट्न लागेको चाहिँ त्यो तालहरूलाई त्यो तुरन्तै रोक्न सक्छौँ, अथवा चाहिँ अरू अन्य चाहिँ त्यसका चाहिँ अब के अरे उपायहरू के छ त्यो अवलम्बन गर्न सक्छौँ नि। यी कामहरू भएको छ जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यहाँ वर्षेनी चाहिँ हामीले चाहिँ धेरै ठुलो चाहिँ क्षति भइरहेछ, धेरै चाहिँ हाम्रो नेपाल दाजुभाइहरूको लागि गइरहेछ नि, धेरै चाहिँ प्रोपर्टीको लस भइरहेछ। यी कुराहरूमा चाहिँ म अलिक भए एक्टिभ हुन चाहन्छु। म चाहिँ मेरो प्लान चाहिँ
हजुर। भन्नाले अब निर्वाचन पनि हुँदैछ पर्वतारोहण संघको, यहाँ पनि उम्मेद्वार हुनुहुन्छ होइन, उम्मेदवारी घोषणा गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
अब यहाँ अध्यक्ष भइसकेपछि यी सम्भावना जो यहाँले भन्नुभयो नि समस्याहरू समाधान हुन्छ नि त?
हजुर होइन, समस्या समाधान त गर्नै पर्छ होइन। अब म त हिजोको दिनमा पनि इन्डिभिजुअल पनि म काम गरिरहेको हुन्थेँ।
हजुर
म आफै चाहिँ म चाहिँ के अरे कम्प्लेन गर्ने खालको मान्छे होइन। कम्प्लेन गरे पनि whenever I make complain, म कम्प्लेन सँगसँगै म चाहिँ अब सोल्युसन पनि म चाहिँ I try to keep it together, किनकि हामी कहाँ यहाँ चाहिँ कुरा धेरै गर्ने मानिसहरूको जम्मा ठुलो भयो होइन। अनि जम्मैले कम्प्लेन मात्र गर्न जाने होइन, कम्प्लेन मात्र गर्न थाल्यो क्या, र अब सोल्युसन त कहिले जानु भएन क्या। अब कम्प्लेन गर्दाखेरि चाहिँ विभिन्न उद्देश्यलाई कम्प्लेन गरेर हुन्छ, कुनै बेलामा राजनीतिक हिसाबले, कुनै बेलामा सामाजिक हिसाबले, कुनै बेलामा व्यक्ति व्यक्तिको इगो कारणले कम्प्लेन गरेर चाहिँ समस्या क्रिएट गर्ने किसिमको चाहिँ गर्ने गराउने खालको चाहिँ प्रवृत्ति छ नि हामी कहाँ। त्यो नै अलिकति हामी कहाँ गलत भएको छ होइन। त्यो भावना चाहिँ हिजोको दिनमा पनि म चाहिँ अब थोरै कम्प्लेन गर्थेँ, तर गएर चाहिँ यसो गर्दा यसो होला भनेर म चाहिँ उहाँहरूसँग सल्लाह सुझाव दिन्थेँ। तर अब म इन्डिभिजुअली मैले गरेको कुराहरूको सुनवाई अलिक कम हुन्छ होइन। त्यो अर्थमा म अहिले चाहिँ नेपाल पर्वतारोहण सङ्घको निर्वाचनमा मैले अहिले चाहिँ अब अध्यक्षको उम्मेदवारको रूपमा मैले अगाडि सारेको छु।
हजुर
अब त्यहाँ अध्यक्षको उम्मेदवार भइसकेपछि मेरो कुराहरू चाहिँ म चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो संस्था त ठुलो संस्था हो नि, यो त हामीले बुझेका छैनौँ नेपालमा होइन। यो नेपालको अल्पाइन क्लब हो, यो नेपालको टोटल अल्पाइनको चाहिँ विकासको निमित्त खोलेको संस्था हो अल्पाइन।
हजुर। यहाँ चाहिँ हिमालको काखमा जन्मिनुभयो होइन, हिमाललाई राम्रोसँग बुझ्नु भएको छ, पर्वतलाई राम्रोसँग बुझ्नु भएको छ होइन।
हजुर,
तर पनि यहाँहरूमाथि के आरोप लाग्दै आएको छ भने जसरी त्यो क्षेत्रको विकास गर्नुपर्ने पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा समान दृष्टिकोणले यो क्षेत्रमा लागेका व्यवसायीहरू लाग्न सकेका छैनन् भन्ने आरोप छ नि, कसरी चिर्नुहुन्छ यी कुराहरूलाई?
एकदम सही कुरा हो नि, सही कुरा हो नि। म त्यही कुरा भन्न चाहन्छु, सही कुरा हो। यो समावेशी हुन सकेको छैन, सत्य कुरा हो। एउटै वर्ग, एउटै सबै समूहहरू अथवा कुनै न कुनै ठाउँको मानिसहरूले मात्रै गरिरहेछन्, किनकि त्यो ठाउँमा अब हामी कहाँ त एक किसिमको चाहिँ सबैलाई एकै ठाउँमा ल्याउने खालको वातावरण त कसरी सिर्जना गरेर नि होइन, गर्नु पर्थ्यो क्या, त्यो हुनु पर्थ्यो। अब अहिले चाहिँ हिमालमै बसोबास गर्ने चाहिँ मानिसहरूले अलि त्यसमा इन्भल्भ भई, विशेष गरेर चाहिँ हिमाल चढ्ने चाहिँ हिमालको काममा अलि सेवा साथीहरू लाग्नुभयो होइन। निश्चय रूपमा उहाँहरू उच्च हिमालयमा बस्नु भएको हुनाले उहाँहरू त्यसमा त्यो काममा अलि निपुण दखल हुनुहुन्छ, लामो इतिहास पनि बोकेको छ उहाँहरूले।
हजुर
उहाँहरू चाहिँ निरन्तरपूर्वक ज्यान जोखिममा राखेर काम गर्नुभएको छ। त्यसपछि चाहिँ तीपछि अलिक तल चाहिँ भेगमा बस्ने साथीहरू त्यसमा इन्भल्भ हुनुभयो। अहिले हुँदा हुँदा त धेरै नेपालका पहाडी भेगका धेरै मानिसहरू इन्भल्भ भएको छ। यद्यपि यो चाहिँ सफिसियन्ट छैन। त्यो अर्थमा मेरो एउटा प्लान छ। अब हामी कहाँ चाहिँ मैले अघि सुरुमा पनि राखेँ क्या, हामी is learning by doing. हाम्रो बाबाजीले गरे, हामीले त्यस्तो सिक्यौँ, देख्यौँ, नकल गऱ्यौँ, हामी त्यही फलो गऱ्यौँ क्या। यसरी होइन। अब अन्तर्राष्ट्रिय संसारमा जहाँ पनि विकसित देशहरूमा चाहिँ पर्वतीय पर्यटन अथवा टुरिज्म भनेको चाहिँ उहाँहरू गएर चाहिँ सम्बन्धित युनिभर्सिटीमा गएर उहाँले अध्ययन गरेर त्यहाँको एकाडेमिक चाहिँ सर्टिफिकेट लिएर बोथ प्र्याक्टिकली एन्ड थ्योरिटिकली क्लासहरू लिएर अनि त्यसपछि चाहिँ यो इन्डस्ट्रीमा जम्प गर्ने हो।
हजुर
वाइरेज हामी कहाँ चाहिँ लर्निङ बाई डुइङ छ। अबको दिनमा मेरो प्लान चाहिँ म मेरो इच्छा र मेरो आकाङ्क्षा मैले गर्न चाहेको चाहिँ हामी कहाँ चाहिँ माउन्टेन एडभेन्चर युनिभर्सिटी हो। माउन्टेन एडभेन्चर युनिभर्सिटी चाहिँ यस्तो युनिभर्सिटी हुनेछ, यसले चाहिँ नेपालका सबै चाहिँ तबका मानिसहरू, समावेशी रूपमा सबै जात जातिका मानिसहरू यहाँ ल्याएर चाहिँ उहाँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। त्यो अध्ययन गरिसकेपछि उहाँहरूले यो पेसा अँगालेर यो देशको विकासको लागि लाग्नुहुन्छ। किनकि मलाई चाहिँ के लाग्छ भने, मलाई के थाहा छ र के लाग्छ, मेरो ठुलो आशा पनि छ, यो नेपाल देशको चाहिँ साँच्चीकै विकास गर्ने हो भने, साँच्चीकै विकास हुने हो भने, इमान्दारपूर्वक सबैले छातीमा हात राखेर विकास गर्ने हो भने नेपालको पर्वतीय पर्यटनको विकास गर्नुपर्छ। पर्वतीय पर्यटन भनेको चाहिँ यति ठुलो सम्भावना भएको उद्योग हो। यो नेपालको पूर्वदेखि पश्चिमसम्म छरेर आएको सबै हिमाली पहाडी भेगलाई समेटेको छ यो पर्वतीय पर्यटनले। र यी ठाउँहरूको विकास गर्न सक्यौँ भने हाम्रो दाजुभाइ अहिले चाहिँ लर्कको लर्को लागेर ठुलो लर्कोमा लर्क एकदम लाइनका लाइन ताँतीका ताँती लागेर चाहिँ हाम्रो चाहिँ त्यो 17-18 वर्षदेखि चाहिँ 25 वर्ष 26 वर्षसम्मको चाहिँ मेजर युवा शक्ति, सबैभन्दा युवा शक्ति जुन हाम्रो राष्ट्रको लागि चाहिने युवा शक्ति हो नि, यो अहिले चाहिँ विदेशमा गएको छ नि होइन। हामीलाई त पीडा लाग्छ एकदम। हामी चाहिँ म चाहिँ यो कसरी रोक्न सक्छ भनेर चाहिँ म कुरा गर्छु। हाम्रा नेताजीहरूले पनि यो कुराहरू बुझिरहनु भएको छ, तर उहाँले ठ्याक्कै केले रोक्न सक्छ भन्ने कुराहरू उहाँले ठेम्याउनु भएको जस्तो मलाई लाग्दैन होइन। त्यो अर्थमा चाहिँ नेपालको विकास साँच्चीकै गर्ने भए र नेपालीहरूलाई, युवाहरूलाई साँच्चीकै यही ठाउँमा चाहिँ यो देशको विकासको लागि लाउने भए सबैभन्दा नम्बर एक त यहाँ चाहिँ यो माउन्टेन टुरिज्म इन्डस्ट्री नै हो। माउन्टेन टुरिज्म इन्डस्ट्रीमा यति ठुलो छ, यहाँ हजारौँ लाखौँ मान्छेहरू यहाँ बसेर काम गर्न सक्छन् यदि यो ठाउँ ठुलो छ क्या।
हजुर।
हामीले त अहिले त
मौसमका कुरा, वातावरणका कुराहरू होइन, त्यसै प्रविधिमा आएको विकासका कुराहरू, यसले गर्दाखेरि पनि यो क्षेत्रमा प्रभाव पार्छ, यो क्षेत्रका चुनौती छन्, त्यसले गर्दा यसको भविष्य कस्तो छ भन्ने पनि चिन्ता गर्ने व्यक्तिहरू छन् नि। हामी कुराकानीको अन्त्यमा पुगेका छौँ, छोटकरी बताइदिनु न।
सही कुरा हो नि, मौसमको कुरा त होइन। अब मौसमी कुरा त हामी कहाँ छ नि, मैले तपाईँलाई भनिहालेँ, मौसमकै कारणले गर्दाखेरि चाहिँ अब हामी कहाँ माथिदेखि जलहरू फुट्ने कतिहरू गरेर चाहिँ हामी कहाँ चाहिँ यो ल्यान्डस्लाइडहरू पनि भएको छ नि, यो पनि हाम्रो चुनौती एउटा हो। त्यसैको लागि त म इन्भाइरोमेन्ट अर्गनाइजेसनसँग कुरा गर्न सक्छु, राष्ट्रिय निकुञ्जसँग कुरा गर्न सक्छु, वन मन्त्रालयसँग कुरा गर्न सक्छु। यसको ठोस अध्ययन प्रभावकारी रूपमा चाहिँ त्यही हिमालको काखमा गएर गर्नुपर्छ क्या, काठमाडौँमा होइन। त्यो नम्बर एक, त्यसले चाहिँ ठ्याक्कै रोकाउँछ भोलिको दिनमा तपाईँ हेर्नुहोस्।
हजुर
एट the same time हिजोको दिनमा चाहिँ अब मौसम खराब हुँदाखेरि तपाईँको चाहिँ अब हामीले चाहिँ ठ्याक्कै यो दिन मौसम ठिक हुन्छ खराब हुन्छ भनेर हामीले चाहिँ ठ्याक्कै हामीले चाहिँ त्यसको रेकर्डहरू प्रोपरली राख्न सकिरहेको थिएनौँ। हामीले त्यो कुराहरू चाहिँ ठ्याक्कै थाहा पाउन सकिरहेको हुनौँ। अब अहिले त तपाईँको मौसम सम्बन्धी, मौसम विज्ञान सम्बन्धी त यति ठुलो चाहिँ टेक्नोलोजीको विकास भइसकेको छ। अहिले तपाईँ अनलाइनमा तपाईँको मोबाइलमा बसेर तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यो अर्थमा तपाईँले टुरिज्मलाई अपरेसन गर्न सक्नुहुन्छ नि, यति छ। तर त्योभन्दा ठुलो कुरा अब तपाईँले मौसमको कुरा राखेर म एउटा कुरा जोड्न चाहन्छु छोटकरीमा।
हजुर, छोटकरीमा।
तपाईँ हेर्नुहोस् न, अब तपाईँ नेपालको फेब्रुअरी, मार्च, अप्रिल, मे 5-6 महिनाको कुरा हो। त्यतिखेर चाहिँ नेपालको माउन्टेन टुरिज्मको सबैभन्दा चाहिँ धेरै सङ्ख्यामा विदेशी आउँछ। त्यतिखेर अहिले तपाईँ नेपालको हिमाली ठाउँ जानुहोस्, काठमाडौँ मात्रै होइन, यो वरिपरि तपाईँको टोटल अन्धेरो तुवाले भरेको हुन्छ, तुवालो के तुवालो, त्यो तुवालो चाहिँ यो चाहिँ पहिले पहिले काठमाडौँ वरिपरि हुन्थ्यो, अहिले हिमालमा सगरमाथाको काखसम्म पुगे, हिमाल सबैतिर चाहिँ अन्धेरो।
हजुर
किनभने यो तपाईँको चाहिँ साउथ र नर्थको बिचमा, यो कन्टिनेन्टको बिचमा तपाईँको ब्यारियरको रूपमा चाहिँ हिमालय छ।
हजुर, हुन्छ सर, यहाँले हामीलाई समय दिनुभयो, हाम्रो निर्धारित समय सकिएको छ।
अब यो होइन यो
फेरि आगामी दिनमा यहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
एक हुन्छ। हस्, धेरै धेरै धन्यवाद, thank you. अनि सबैलाई नमस्ते, शुभ दिन भन्न चाहन्छु।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं पर्यटन व्यवसायी फुर्वा ग्याल्जेन शेर्पासँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यहीँ पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छ।